किन अगाडि छन् भन्दाखेरि उहाँहरूलाई चाहिँ बाहिर देशबाट नै डलरको रूपमा पैसा आउँछ, बजेट आउँछ, हाम्रो त्यो बजेट हुँदैन। इभन चाहिँ राज्यले पनि चाहिँ यो खेलको लागि भनेर चाहिँ बजेट छुट्याइदिएको हुँदैन। पुरस्कार पुरुष टिम विजेताले नगद 50,000, उपविजेताले 25,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। महिला टिम विजेताले नगद 20,000, उपविजेताले नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। अब बिस्तारै यहाँका राम्रा खेलाडीहरूलाई चाहिँ राम्रा क्लबमा चाहिँ अनुबन्धित गराउन सक्नेछ, किनकि राष्ट्रिय लिगै भर्खर हाम्रो चाहिँ बास्केटबलको चाहिँ सुरुवात हुँदैछ। पहिला चाहिँ हामीले अल्फाबिटा इन्टर कलेज गरेका थियौँ, तर अहिले हाम्रो सङ्घको अभियान के थियो भने पहिला ओपन गेम मात्रै हुन्थ्यो, त्यो खेलाडी उत्पादनको लागि चाहिँ नै यस खेलको विकासका लागि लागि परिरहेका छौँ। सङ्घले खेल तथा खेलाडी विकासको लागि प्रतियोगिता आयोजना, व्यवस्थापन, प्रशिक्षक तथा प्राविधिक तालिम सञ्चालन गर्ने तथा गराउने कार्यहरू गर्दै आइरहेको छ। काठमाडौँमा आयोजना हुने विभिन्न उमेर समूह तथा खुल्ला राष्ट्रिय प्रतियोगितामा धरानका खेलाडीहरूलाई नियमित रूपमा सहभागी गराइरहेको छ। काठमाडौँमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत बास्केटबल खेलमा धरानबाट प्रशिक्षकको रूपमा प्रदेश एक बास्केटबलका मुख्य प्रशिक्षक विकास चामलिङ राई, प्रदेश एकका महिला टिम क्याप्टेन डाक्टर आशा राई टिममा पर्न सफल भएका छन् भने प्राविधिक रूपमा शिशिर पोखरेल सहभागी भएका थिए। प्रशिक्षक विकास चामलिङ राई काँस्य पदक र डाक्टर आशा राई रजत पदक जित्न सफल भएको थियो। यसले धरानसँगै सिङ्गो राष्ट्रलाई नै गौरवान्वित बनाएको छ। विभिन्न राष्ट्रिय प्रतियोगितामा धरानबाट प्राविधिकहरूलाई सहभागी गराउँदै आइरहेका छौँ। धरानबाट आधा दर्जन राष्ट्रिय रेफ्री उत्पादन गरिसकेका छौँ। यस क्रममा प्रदेशभरिका बास्केटबल खेलको प्रवर्धन विद्यालय, कलेज तथा क्लब स्तरबाट नै विकास गर्न तथा बास्केटबल खेललाई व्यावसायिक रूपमा अघि बढाउन धरान बास्केटबल सङ्घको आयोजना, धरान उपमहानगरपालिकाको संयोजन र सुनसरी बास्केटबल सङ्घको सहयोग तथा धरान 2 भान्चोक स्थित अल्फाबिटा कोइला एजुकेसन कन्सल्टेन्टको मुख्य प्रायोजनमा धरान, झापा, मोरङ, इलाम, उदयपुर, धनकुटा लगायत जिल्लाबाट सहभागिता जनाउनेछ। प्रतियोगिता धरान 16 स्थित धरान रङ्गशाला इन्डोर बास्केटबल कोर्टमा सम्पन्न हुनेछ। प्रतियोगिताको समापनको दिन फाइनल खेल अघि प्रतियोगिताको थप आकर्षणका लागि प्रकाश पौडेल महिला पुरुष 3 पोइन्ट कम्पिटिसन हुनेछ। पूर्व बास्केटबल खेलाडी तथा राष्ट्रिय कलाकार प्रकाश पौडेलको प्रायोजक रहेको 3 पोइन्ट कम्पिटिसनका महिला पुरुष विजेताले जनाई नगद 5,000 रुपियाँ, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। अल्फाबिटा कोइला एजुकेसन कन्सल्टेन्ट भानुचोक धरान 2 स्थित साधना भवनको तेस्रो तलामा अल्फाबिटा एजुकेसन कन्सल्टेन्ट रहेको छ। अल्फाबिटाले स्वदेशी तथा वैदेशिक अध्ययनका लागि परामर्श गर्नु साथै अध्ययनका लागि तयारी कक्षा सञ्चालन गर्दछ। अल्फामा हाल विभिन्न विषयका 150 जना विद्यार्थीले अध्ययन गरिरहेको छ। अल्फाबिटाले विद्यार्थीहरूलाई परामर्श दिने कार्यसँगै PTE, IELTS, CMAT, bridge course, Korean भाषा, इन्जिनियरिङ र स्टाफ नर्स तयारी कक्षा समेत सञ्चालन गर्दछ। नेपालमा स्थापना भएको 3 दशकभन्दा बढी भएको अल्फाबिटा धरानमा 6 वर्ष अघि मात्र शाखा विस्तार भएको हो। धरानमा विस्तार भएको 6 वर्षभित्रमा अल्फामा अध्ययनरत 250 भन्दा बढी विद्यार्थीहरूले युरोप, अमेरिका जस्ता विभिन्न देशमा अध्ययन गरिरहेका छन्। प्रतियोगिता आयोजनाको मूल उद्देश्य तथा विशेषताहरू: बास्केटबल खेलको माध्यमबाट खेलाडीहरूमा मित्रता, सहिष्णुता र भाइचारा अभिवृद्धि गर्ने, बास्केटबल खेलप्रति युवा पुस्तामा रहेको अभिरुचिलाई ध्यानमा राखी यस खेलको लोकप्रियतालाई अभिवृद्धि र विस्तार गर्ने, व्यावसायिक बास्केटबल खेलाडी उत्पादन गर्ने। यस प्रतियोगिताले धरान र धरान आसपासको पर्यटकीय स्थलको जानकारी आदान प्रदानमा तथा प्रवर्धनमा सहयोग पुग्नेछ, खेलाडी उत्पादनमा सहयोग पुग्नेछ। यस प्रतियोगिताले धरानलाई प्रदेशकै खेलकुदको सहरको रूपमा परिचय गराउन थप मद्दत पुग्नेछ। अहिलेका युवा पुस्तामा खेलकुदप्रति सकारात्मक सोच अभिवृद्धिमा मद्दत पुग्नेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गराउन सकिने यस प्रतियोगिताको आयोजनाले मद्दत मिल्नेछ। पुरस्कार पुरुष टिम विजेताले नगद 50,000, उपविजेताले 25,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। महिला टिम विजेताले नगद 20,000, उपविजेताले नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट पुरस्कार विजेता पुरुषतर्फ 10,000 र महिलातर्फ रु 5,000, ट्रफी, प्रमाणपत्र र अल्फाबिटा कोइला एजुकेसन कन्सल्टेन्टको तर्फबाट कुनै पनि कोर्स गर्नका लागि उसलाई स्कलरसिप प्रदान गरिनेछ। यहाँनिर त्यो विज्ञप्तिमा छुटेको छ स्कलरसिपको विषयमा। उदयमान खेलाडी पुरस्कार विजेता पुरुषतर्फ रु 5,000 र महिलातर्फ रु 2,500 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रकाश पौडेल 3 पोइन्ट कम्पिटिसन विजेता महिला पुरुष खेलाडीले जनाई 5,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। संयोजक विकास चामलिङ राई, अध्यक्ष सुनसरी बास्केटबल सङ्घ नारायण सुवेदी। धन्यवाद। र यो प्रेस विज्ञप्ति वाचन सँगसँगै सञ्चारकर्मीहरूमा केही जिज्ञासाहरू भए यो फ्लोर ओपन भएको पनि म जानकारी गराउँदछु।
यो धरान 16 श्री धरान रङ्गशालाको इन्डोर बास्केटबल कोर्टमा।
विकास प्राइज भनिदिनु न कति।
तपाईँको पुरस्कारहरू पुरुषतर्फ विजेताले नगद 50,000, उपविजेताले नगद 25,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। महिलातर्फ विजेताले 20,000, उपविजेताले नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। एमभिपी मोस्ट भ्यालुएबल प्लेयर भनिन्छ, बेस्ट प्लेयर, उत्कृष्ट खेलाडीले पुरुषतर्फ नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र र महिलातर्फ नगद 5,000, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। जस्तै उदयमान राइजिङ प्लेयरले पुरुषतर्फ नगद 5,000 र महिलातर्फ 2,500 ट्रफी र मेडल प्राप्त गर्नेछ। यो सँगसँगै फाइनल म्याच अगाडि प्रकाश पौडेल 3 पोइन्ट कम्पिटिसन हुनेछ। त्यसका विजेताले महिला पुरुष दुवैतर्फका विजेताले 5,000 ट्रफी र मेडल प्राप्त गर्नेछ।
यो महिला पुरस्कारमा चाहिँ किन कम राखिएको जुन महिलालाई अलिक
महिलाहरूमा अहिले हामीले यो महिलाहरूलाई प्रोत्साहन गर्नको लागि नै हामीले अहिले हरेक कार्यक्रममा महिला कार्यक्रम पनि जोडिरहेछ। यो सुरुवात भएकोले केही महिला टिमहरू चाहिँ कम हुने हुनाले पनि हामीले चाहिँ पुरस्कार राशि अलिक कम भएको। यसलाई कसरी बुझ्नुपर्छ भने हामीले महिलाहरूलाई पनि अगाडि बढाउन लागि चाहिँ सुरुवात गरेका छौँ। सुरुवातमा एकैचोटि हामीले ठुलो धनराशि राख्न सक्दैनौँ, उनीहरूको चाहिँ मेहनत र त्यो स्तर अनुसार हामीले क्यास पुरस्कारहरू बढाउँदै लाने।
किनभने यो पुरस्कार अनुसार त महिलालाई अलिक पछाडि पारेको जस्तो देखिन्छ नि त।
पछाडि पारेको होइन, हामीले तानेको चाहिँ हो। हिजो चाहिँ जिरो थियो महिला, अहिले कम्तीमा पनि प्रतियोगिता भइरहेछ। महिलाहरूलाई पनि हामीले सक्दो चाहिँ प्रयास गरिरहेछौँ। पुरुषको तुलनामा महिला खेलाडी अझै कम छ होइन। हामीले सङ्घले त चाहिँ उहाँहरूलाई प्लेटफर्मको लागि उहाँहरूलाई चाहिँ प्रोत्साहन गरिरहेछौँ, खेल्न आऊ भनेर चाहिँ हामीले उहाँहरूलाई एकदम धकेलिरहेछौँ। यो पनि हामीले धकेलिरहेछौँ भनेर चाहिँ बुझ्नु पऱ्यो। उहाँहरूलाई चाहिँ प्रयास गरिरहेछौँ अझै अगाडि ल्याउनको लागि भनेर।
जस्तै यो दोस्रो भयो नि, पहिलोबाट जुन प्रतियोगिता भयो नि, उनीहरू जित्नेहरू अहिले कहाँ कहाँ खेल्दैछन्, के गर्दैछन्, त्यो
जित्ने खेलाडीहरू अहिलेसम्म धरानमा केही केही खेलाडीहरू चाहिँ राष्ट्रिय टिमबाट पनि खेले होइन। अब अहिले ठ्याक्कै नेपालको चाहिँ खेलकुदको तुलनामा फुटबल र क्रिकेट बाहेक अहिले अलिकति पछि नै छन्। यसमा चाहिँ के हुन्छ भने छुट्टै नेपालको टिम, राष्ट्रिय टिम तयार गरेर नियमित रूपमा उनीहरूलाई चाहिँ राख्न सक्दैनन्, ट्रेनिङमा राख्न सक्दैनन्, क्लोज क्याम्पहरूमा नियमित राख्न सक्दैनन्। प्रतियोगिता भएको बखत चाहिँ सेलेक्सन गरेर क्लोज क्याम्प गरेर तान्ने भएको हुनाले त्यो चाहिँ कहाँ कहाँ खेलिरहेछ, नियमित खेलिरहेको भन्ने हुँदैन। किनकि चाहिँ भर्खरै मात्रै पनि चाहिँ नेपाल बास्केटबल सङ्घको आयोजनामा लिगहरू सुरुवात हुँदैछन्। अब बिस्तारै यहाँका राम्रा खेलाडीहरूलाई चाहिँ राम्रा क्लबमा चाहिँ अनुबन्धित गराउन सक्नेछ, किनकि राष्ट्रिय लिगै भर्खर हाम्रो चाहिँ बास्केटबलको चाहिँ सुरुवात हुँदैछ। त्यो भएको हुनाले अब चाहिँ यहाँका खेलाडीहरू लिगमा कुनै क्लबमा आबद्ध भएर खेल्न पाउँछ।
तर यो पुरानो गेम हो, तर अगाडि यो गेमको विकास हुन सकेको देख्दैन नि, किन होला त्यो?
यो अहिले यहाँसम्म आएको पनि हाम्रो त्यो निजी स्रोतबाट सङ्घले आफैले चाहिँ एकअर्कामा चाहिँ सहयोग आदान प्रदान गरेर चाहिँ आफै गरिरहेछ।
लिग होइन नि त, लिग होइन नि
राज्य स्तरबाट स्थानीय तहबाट जति सहयोग हुनुपर्ने त्यो भएको छैन।
क्लब हो।
जस्तो फुटबल क्रिकेटहरू किन अगाडि छन् भन्दाखेरि उहाँहरूलाई चाहिँ बाहिर देशबाट नै डलरको रूपमा पैसा आउँछन्, बजेट आउँछन्, हाम्रो त्यो बजेट हुँदैन। इभन चाहिँ राज्यले पनि चाहिँ यो खेलको लागि भनेर चाहिँ बजेट छुट्याइदिएको हुँदैन। यहाँसम्म जति आएको छ यो चाहिँ संस्थाले सङ्घले चाहिँ लगायत चाहिँ यस खेलमा रुचि राख्ने खेलाडीहरूले चाहिँ आफ्नो बलबुताले यहाँसम्म ल्याइरहेको छन्। सहयोग छँदै छैन भन्नाले जिरो पनि होइन, तर जति चाहिँ खेल विकास गर्नको लागि चाहिँ अगाडि बढाउन लागि चाहिँ राज्यले चाहिँ सहयोग गर्नुपर्ने हो। राज्य स्तरबाट हुने कामहरू चाहिँ अत्यन्त न्यून भएको हुनाले भने जस्तै हामीले तपाईँले सोचे जस्तै हामीले त्यो त्यहाँसम्म पुर्याउन सकेका छैनौँ।
त्यो अघिल्लोपल्ट कतिवटा टिम सहभागी थियो पहिला?
अघिल्लोचोटि पनि ठ्याक्कै यही हो 12 र
जस्तो यो ओपन भनेको पनि प्रदेश वाइज मात्रै, प्रदेशको भित्रको मात्रै, बाहिरको कुनै छैन टिम?
यो चाहिँ यस्तो छ, ओपन भनेर हामीले चाहिँ जो जुनै टिम पनि जहाँबाट पनि जस्तो खेलाडी पनि आएर सहभागी हुन पाउँछ। यो चाहिँ हामीले पहिला चाहिँ हामीले अल्फा बिटा इन्टर कलेज गरेका थियौँ, तर अहिले हाम्रो सङ्घको अभियान के थियो भने पहिला ओपन गेम मात्रै हुन्थ्यो, चाहिँ खेलाडी उत्पादनको लागि चाहिँ विद्यालय नै हो सबैभन्दा राम्रो फ्याक्ट्री, किनकि एकाडेमी खोल्ने त्यत्रो हामीसँग आर्थिक हैसियत छैन। मैले अघि भने राज्यले सहयोग पनि गरेको छैन। त्यो भएर करिब 10 वर्ष अगाडिदेखि चाहिँ खेलाडी उत्पादनका लागि भनेर हामीले विद्यालयमा फोकस गरेका थियौँ। हामीले समर ट्रेनिङ क्याम्प चलायौँ, talent hunt basketball training camp चलायौँ र स्कुल स्तरीय +2 स्तरीय बास्केटबल प्रतियोगिताहरू गराउँदै लगेका थियौँ। र अहिले चाहिँ ठ्याक्कै हाम्रो चाहिँ के भयो भन्दाखेरि कलेज स्तरीय स्कुल स्तरीय धेरै गेमहरू हुन थाल्यो। अब प्याप्सन, एमसेप्सन, हिसान होइन, चाहिँ major Shravan Kumar memorial basketball, Rewang basketball, यो चाहिँ स्कुल स्तरीय कलेज स्तरीय भनेर सङ्घले पनि कलेज स्तरीय गरेर आएको। अब चाहिँ विद्यालय स्तर कलेज स्तरमा धेरै प्रतियोगिताहरू भयो। अब ओपनलाई पनि हामीले कलेज स्तरबाट कहाँ खेल्ने भन्दा त ओपनै हो, खुल्ला रूपमा खेल्ने हो। त्यही भएर हामीले यो पटकदेखि चाहिँ अब हामी सङ्घले चाहिँ अब ओपनमा लाग्छ, किनकि जुनियर लेभलको धेरै टुर्नामेन्टहरू अलरेडी अब फिक्स भइसकेको छ होइन। त्यही भएर यो पालिदेखि हामीले पहिलो सुरुवात ओपन गरेका छौँ। अब यसमा हौसेर हामीले ठुलो नगद पुरस्कार राख्ने, बाहिर टिमलाई बोलाउने भन्ने पनि हुँदैन, किनकि हामीले नियमित गर्नु छ। किनकि बाहिर टिमलाई हामीले इन्भिटेसनै गरिसकेपछि खाने बस्ने आउने जानेको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिलेलाई हामीले चाहिँ घोषणा गरेको छौँ टुर्नामेन्टको, यदि बाहिरबाट केही टिम आउँछ भने हामीले केही सहुलियत चाहिँ हामीले हाम्रो आयोजकको तर्फबाट दिने भनेर चाहिँ सोचेका छौँ। मेबी धरानका चाहिँ भएका क्लबहरूले पनि चाहिँ नेसनल प्लेयरहरू हायर गरेर ल्याउँछन्, नेसनल प्लेयरहरू यो ओपन बास्केटमा सहभागी हुन्छन्।
सक्यो होला अब।
अरू केही जिज्ञासाहरू?
सक्यो, यस्तो छ, सक्यो।
क्लबहरूले के स्थिति, क्लबहरू छैन बास्केटबलको?
बास्केटबलको थुप्रो छ क्लबहरू, धरानमा पनि छ
धरानमा के छ? बास्केटबल क्लब छ जस्तै कुन कुन क्लब?
क्लब छ, इमोर्टल क्लब छ, मिराकल क्लब छ, होराइजन क्लब छ, यलम्बर क्लब छ, युवा जागृति क्लब छ, थुप्रै
क्लबबाटै सङ्घ बन्ने हो नि त, क्लबको प्रतिनिधि आएर सङ्घ बन्ने हो नि त।
क्लबहरू छन्। क्लबले अब बाहिरबाट क्लबहरू आयो भने उहाँहरूलाई हामी इन्ट्री गराउँछौँ। यहीँकै क्लबले पनि चाहिँ यो व्यावसायिक ओपन भएको हुनाले हायर गरेर ल्याउँछन् क्या राष्ट्रिय प्लेयरहरू।
ए क्लबहरू त यसमा त नि ऊ छ कि छैन? खुल्ला भएपछि छैन, क्लबहरू छ कि छैन कम्पिटिसन?
खुल्ला भएर
क्लबहरू।
कम आउँछ, क्लबै आउने हो आउँछ
ए होइन, क्लबको नाम सोधेको नि।
होइन। अब हामी दोस्रो फेसमा पनि तयारी पुरा भएपछि कुन कुन क्लबहरू आउँछन् त्यो फेरि हामी प्रेस मिट गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ। यो चाहिँ पहिलो प्रेस मिट हो होइन। करिब करिब यहाँहरूको जिज्ञासा सकिएको हो भने त्यही आफ्नो सञ्चार माध्यममा मिडियामा चाहिँ यो बास्केटबल सङ्घले पहिलो पटक चाहिँ ओपन बास्केटबल टुर्नामेन्ट गर्न लागिरहेछ। यसले खेल सँगसँगै धरानको अघि मैले भने पर्यटनदेखि हरेक कुरालाई प्रवर्धनमा सहयोग पुग्ने पनि हो। खेलकुदको सहर भनिरहँदाखेरि यो प्रतियोगिताले त्यसलाई सार्थकता दिनको लागि पनि यो एउटा चाहिँ खुड्किलो रहन्छ भन्ने हामीले बुझेका छौँ। तपाईँहरूको सञ्चार माध्यममा चाहिँ यो प्रतियोगिताको विषयमा सकारात्मक रूपमा प्रचार गरिदिनु हुन पनि म अनुरोध गर्दै चाहिँ आज कार्यक्रमका सभाध्यक्ष सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूको अनुमतिले चाहिँ यो आजको पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। चाहिँ हामीले खाजा व्यवस्था खाजा खाएर लिएर मात्रै। धन्यवाद।